भुड्के गुरु, त्यो साले जुङ्गे इन्स्पेक्टर यहाँ आएर हाम्रो फाइल हेर्दैछ रे त।
कस्ता कस्ता कहाँ गए मुसाको छाउरा दरबार हेर्छु म पनि।
नाम हो मेरो इन्स्पेक्टर जुङ्गेनाथ, अपराधी समात्छु रङ्गे हात। केटा भुड्के गुन्डाको फाइल निकाल।
हस् साहब। भोलि नै गएर त्यसलाई 10 लाखले मुखमा हान, यदि मानेन भने धम्की दिएर आइज, बाँकी म हेर्छु।
हस् बोस। इन्स्पेक्टर साहब नमस्कार, तपाईलाई हाम्रो गाउँमा स्वागत छ। भुड्के बोसले तपाईलाई सानो कोसेली पठाउनु भएछ, स्वीकार्नुस्। साले मलाई घुस दिन खोजेको इन्स्पेक्टर जुङ्गेलाई किन्न खोज्छस्? गएर भन्दे तेरो भुड्केलाई भोलि नै प्रमाणसहित एरेस्ट गर्न आउँदैछ भनेर। बोस कस्तो जर्रो पुलिस रहेछ, मानेन अनि भोलि नै तपाईलाई एरेस्ट गर्न आउँदैछ रे।
आजै गएर छप्काइदे सालेलाई।
होइन बोस, आवेशमा आएर हुँदैन, दिमागले काम गर्नुपर्छ। बरु त्यो कुखुरे नेतालाई भनेर सरुवा गराइदिँदा कसो होला?
सही आइडिया निकाल्यो भालुले, अब जुङ्गे विकटमा पुग्छ।
म के सहयोग गर्न सक्छु भुड्के बोस? नेताज्यू, त्यो जर्रो जुङ्गे इन्स्पेक्टरलाई तुरुन्तै सरुवा गर, हाम्रो काममा टाङ अड्यायो अनि मलाई जेलमा सडाउन खोज्दैछ। साहब हो, त्यति कामको लागि पनि के चिन्ता गर्नुभएको, सम्झिनुहोस् काम बन्यो।
धन्यवाद नेताज्यू, प्रसाद भोलि पठाइदिउँला।
असै साहब, भोलि भुड्के समात्न जाँदैछौँ, सबै टोली परिचालन गरेर निगरानी बढाउनुहोस् ताकि भाग्न नपाओस्। हस् साहब।
ओए नेता, खै तैँले काम गरिनस्? जुङ्गेले मलाई आज एरेस्ट गर्दैछ रे त, खै सरुवा गरेको? तेरो पनि काल आए जस्तो छ।
के गर्नु बोस, भर्खर सरुवा चिठी लेख्न लागेको थिएँ, सरकार नै ढलेछ, म मन्त्रीबाट बिदाई भइसकेँ। बर्बाद भयो।
अब अहिलेलाई जेलमै बस्नुस्, म फेरि मन्त्री भयो भने निकाल्छु नि है।
थुक्क साला।